ए पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई कोही चाहिया छ। पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई पोइ चाहिँ। त मसेरै।
छानी छानी पिरती लाइन्छ हो, मन चाहे त जति नि पाइन्छ हो।
हे कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका। ए मैले हाँसो कसरी रोकेको, नाक लाउँदाखेरि त हाँसो आएको हजुर। ए मैले हाँसो कसरी रोकेको, बिर्सिसकी यही नाकमा टोकेको। म त फ्याट्टै हो, पहिला त I love you कालो ठेङ्गे। ए पहिला भन्थे दिलभित्र नामै छ यो मुर्दार्नीले टोकेको डामै। यसो पछि फर्का त। ए लो पनि के हो? ए यस्तैले हो तन्नेरी भड्काउने मलाई जस्तै, यस्तैले हो तन्नेरी भड्काउने। त्यसो पछि फर्का त बुलुज पनि डोरोले अड्काउने। के भन्छ भनेको त, ए दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार। हुम्म पर बसेपछि नाचेको झै रिस हुन्छ नि, फलानाको बुढी नाचे क्या हेर्न, त्यसको सारी पो आएको न बुवाको। अर्का कुरा काट्न मन लाग्छ, यो हुम्म परेर बस्दैन, हाँसेपछि आनन्दले है भनेको थिएँ नि मैले। आज धेरै आमाहरू देखेको छु मैले, अहिले पनि भनेको आज विशेष गरी हाम्रो आमाहरू नाच्नुपर्छ, किनकि जिन्दगी लामो छैन है। यसो एक दिन आफू जन्मेको सोच्नुहोस्, हुर्केको सोच्नुहोस्, बिहा गरेको सोच्नुहोस्, छोराछोरी पाएको सोच्नुहोस्, छोराछोरी हुर्काएको, छोराको बिहा गरेको, छोराबाले हेपेको नि सम्झाउनुहोस्, लास्टमा मरेको सम्झाउँछ जिन्दगी के छ, केही पनि छैन। त्यही भएर हाँसिरहनुपर्छ। मैले आमालाई भन्छु अहिले पनि, मेरो दुईवटा दाजुभाइ छौँ, मेरो दाइ डक्टर हो, रेडियोलोजिस्ट गर्नुभएको छ, एमडी गरेको डक्टर हो, म कलाकार हो। अब दाइ डक्टर छ, भाउजू चाहिँ डक्टर ल्याउनुहोस्। अब म कलाकार चाहिँ बुढी कलाकारी सुहानी। आमालाई त मलको डोको अहिलेसम्म छुट्याएर ल्याओस्। यो आमालाई त कति दुःख हुने, यसो पोहोर हेरेँ यो छोराको जात पापी हुन्छ हेर्नुहोस्। मेरो नि छोरो छ, त्यसले नि मलाई मरे नै फाल्दैन, मलाई कन्ट। यसो सोचेँ पोहोर साल मैले भाउजूको सुख पनि सम्झेँ, मेरो बुढीको सुख सम्झेँ, आमालाई त सुखै छैन ल्याउनुहोस्। दुःख र हुर्का बडा पढा लाख्ना केही। यसो पोहोर सोचेर एउटा गीतै बनाइदिएँ मैले। ए तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामीलाई। तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामी। मन पऱ्यो ताली बज्छ है, मलाई थाहा छ। ए तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामीलाई। तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामीलाई। लिएर आमाका पिर क्या। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। ए तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामीलाई। तेरी बुढी आई मिठो मिठो खाई, खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी, छोराको मन रैनछ फर्किनी। हामी मात्रै रुनी र धर्किनी, छोराको मन रैनछ फर्किनी, छोराको मन रैनछ फर्किनी। मैले ताली त मरेन मैले भन्दै। आमा नमस्ते। हजुर आमै नमस्कार। भरे जान्न आउनुभयो? स्वास्थ्य बिरो कि भैँसीको पिरो? स्वास्थ्य एकदम ख्याल गर्नु होला है, पानी धेरै खुवाउनुहोस्। त्यस्तै खुट्टो लाछ काम गर्नु पऱ्यो, गोडा लाछ स्याहाँ स्याहाँ हुन्छ त्यस। अनि जिन्दगी भ्याइयो। 1000 वर्ष बाँच्ने भएको 100 वर्ष दुःख गर्ने हो, 900 वर्ष सुख काट्ने भन्नु त्यसलाई थाहै छैन कहाँ के हुन्छ त्यस। अहिले मैले अर्को गीत गाउँछु। मलाई परार साल धेरै माया गर्नुभएको थियो यहाँले।
हरेक गीतलाई माया गर्नुभएको छ। अलिकति हल्ला चाहिँ कम भएको छ। मैले फेरि दाहिनेपट्टि फेरि देब्रेपट्टि चेक गर्नुपर्ने भएको छ। मैले 1 2 3 भने चाहिँ उही गर्नुपर्छ है, चम्का फर्कने अरे। एक फेरि देब्रेपट्टि खोइ म 1 2 3 मा चाहिँ यस्तो चिच्याउनु पर्छ नि। 1 2 3 100मा 33। यता खोइ 1 2 3 100मा 42.5। आमाहरूको खोइ बिचतिर खोइ यतापट्टि 1 2 3 100मा 47। आमाहरूको तात आमार हुन्छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। अहिले 34। हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। घटेर 37। यता है ए अझ कसले त झन् कालो छ बत्ती बाल्नुपर्छ भनेको छ। यत्रो ए त्यही भएर 37 भयो। यताबाट खै हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। झन् आज टुम्म परेको छ भनेको छ कति। ऐ ठ्याक्क गेटबाट सट सट छिरेर आइरहेको थिएँ, एउटाले त्यस्तै भरे पशुपती शर्मा यही हो न होइन कि यस्तो कालो छ नि। त्यो टिभी यता घसेर हजुर चुल्लुक्क बनाउँछन् नि कहाँ। अस्ति जापान गएको थिएँ, एउटाले के भन्छ भनेको पशुपति त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ। कालो भनौँ कम सानो, म त गोरो भए त मलाई फाप्दै फाप्दैन। अलिकति गोरो लाग्यो त तोरी त गयो भने घाम भएपछि तेर्सिहाल्ने। काले भन्दा फापेर आफूसँग जे छ त्यसमा रमाउनु पर्छ, खुसी हुनुपर्छ भन्दै लास्टबाट ट्याग नम्बर 6 त्यसले गर्दा बाबु लास्टबाट है। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। आमालाई नाच अहिले गयो हाम्रो सगुन बहिनी देखिरहेको छन् बहिनी नमस्कार। हेर त मस्केर मरे सगुन बहिनी पनि आऊ, सीता बहिनी पनि आऊ, सन्तु थापा कता गए? बढेको प्रेसर पनि बढेको, युरिक एसिड पनि बढेको, कोलेस्ट्रोल पनि बढेको, अरू त रोगका नाम पनि बेसी भन्छ। डाक्टरले कति वर्ष हुनुभयो पशुपति भन्नुभयो त मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँच्ने मान्छे भन्नुभयो त मैले 90 भन्ने। ए यत्र रोग त 90 बाँच्दैन, 40 पनि पुग्न गाह्रो छ भन्छ बुढाले हेर्नुहोस्। धेरै बाँच्न के गर्नु पर्छ डाक्टर भनेको कि बिहान घन्टा जगिङ गर्न पर्छ र कस्तो यस्तो के जाति हो, कि 1 घन्टा नाच्न पर्छ र हेर्नु दिनको। त्यहाँदेखि भोलिपल्ट कार्यक्रम हिँडेको अरू नाच्छ कि नाच्न नहेर्ने, आफू चाहिँ आइज आइज चट गरेपछि रोग त पुरा हटाउँछ। अहिले त अस्ति 6 महिना पहिला गयो केही पनि छैन। त्यस्तो छ। एक फेरि ताली आफै बच्चा मलाई सगुन पनि यस्तो त आउन सगुन यसो हातमा हात त कति राम्रो गरेर मुन्टियो कि मुन्टिन यामै लो पनि के तन्नाको जस्तो यस्तो जगेट खोल्दैन मलाई गर्मी भएर मरो क्या मिलाएर त आउँथ्यो ढङ्ग त पिट्टीको ए पऱ्यो हात भाँची लाग्यो जग्गा निक्ल्यो। यिनको त बिहा हुन्न क्या कति राम्रो बुढा लड्नु थियो है। यसो पछि फर्का त ए लो पनि के हो ए यस्तैले हो तन्नेरी भड्काउने मलाई जस्तै यस्तैले हो तन्नेरी भड्काउने। त्यसो पछि फर्का त बुलुज पनि डोरोले अड्काउने पुरै डोरो है। ए पहिला त के लाएर चाहिँ नि के भन्छ पहिला लागेर खिप होइन के हो। ए 10वटा बेग त्यहाँबाट आमाले मलाई ओ कान्छो आयो नि घुसाडी त कता कता यही हुन्छ। अहिले त फ्याट्ट डोरो सुरको पर सकियो। अनि ए बाहिर बाहिर जता नि जान्छौ नि कसले त्यो फर्काएको सुरको तानिदिन्छ खान्छ सट्ट तान्दैछ। ए सजिलो अहिले हामीलाई पनि सजिलो। हेर्नुहोस् केटी भए गाह्रो एउटा टिचर भन्दै हिँड्यो आनन्द हेर्नुहोस्। आज कार्यक्रमको कम दिन भयो के कपडा लाम के कपडा सबै मैले त हेर्नुहोस्। यो मैले मध्येको सफा गर्छ लाएर मैले र भ्याइए मैले मध्येको सफा के अनि के म विशेष गरी दोहोरी गायक नै हुँ। आज सीता बहिनीसँग मेरो विशेष दोहोरी पनि रहन्छ। म 58 सालकै 59 सालतिर मलाई नेपाल टेलिभिजन एउटा दोहोरी आउन बोलाएको थियो नेपाल टेलिभिजनलाई। म पातलो पातलो लुरे थिएँ 37 किलाको। म ठ्याक्क गीत गाउन गएँ, केटी उतापट्टि बसेँ, म यतापट्टि बसेँ। मैले चञ्चल बाह्रको फुर्ती लाउने बानी, मैले गीतमा फुर्ती लगाइहालेँ। हेर्नुहोस् नडराइकन लगाएँ फुर्ती। ए हिँड्छन् हाम्रा बाटा अघि बढेर रातो कारमा चढेर हिँड्छन् हाम्रा बात, अघि अघि बढेर रातो कारमा चढेर भनेको त हजुर केटीले त्यसरी पेलेर मरी मलाई। के भन्छ भनेको त ए दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार। दुईटा गोरु अघि एउटा लौरो अर्को पार, त्यही त होला रातो कार भगवती बारी हो। मान्छेलाई कहाँको कारको कुरा गरे। फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको झन् बेल्छ बा। ए तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर त्यही पनि पेलेर मर्छ। फेरि फुर्ती लाएँ, ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन्, मेरा बाउ अमेरिका गइरहन्छन् भनेको फेरि बेल्छ बा। ए तेरा बा हलो जोत्नै व्यस्त, कति फुर्सद पाछैनन्, काठमाडौँ नि आछैनन्। सुरुमै म त्यस्ता कडा परेँ सातो। त्यसपछि रिता थापा मगरसँग सकिएन भने अरू साल एउटा गीत गाएँ शर्मिला गुरुङसँगले। हेर्नुहोस्, शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ? ताली बजाइदिनु। दिदी त्यता गीत गाउनु बस्नुभयो, म यताबाट गीत गाउनु बसेँ हजुर। मुखमा तेरो कालो मना त केही छैन मेरो। यसो हेरेको दिदीको त्यहाँ हेरेको हजुर खारो भैँसी मोटो न मोटो रहेछ के हजुर। म त गीत सुरु गरिदिएन नडराइकन। हे ऊ बेलामा भेटुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेटुँदा त हे ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी ए भैचौ जाति विधि, घाँसले हो कि कुँडोले, भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै त्यत्रो अग्रज गायिकालाई त्यस्तो भन्नुहुन्थ्यो भनिदिइहालेँ। ए अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ, दिदीले गीत फर्काइहाल्दैन उसले। उहाँले मेरो नाक हेर्नुभयो त नाकको गीत सुनाइदिनु भयो। हे कसलाई क्यारी हेप भन्दै हिँड्छस् त्यस्तै ध्यानमा, कसलाई क्यारी हेप भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, म यो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखाभित्र पसेको, म यो भन्दै बसेको। हेर्नु त यसो नाक छाम्छु लामै आँखा नै भित्र बसेर मरेकाले भन्ने बेला मलाई बियर पनि यही भनेर दुध खाएको दुध त यता जाँदो रहेछ, आँखा त भडा पिएर मर्छ। यसो हेर्छु शर्मिला गुरुको नाक फेरि माथि ठ्यास्स फर्काएर बुझ्छु नाक माथि फर्काउँदा कस्तो होला, कुर्सी दिँदा आउनु होला। त्यहाँ दिदी हाँस्नु भएको दिदी त्यस्तै ट्याक्राक्कै हेर। मैले गीत फर्काइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले जाई, अरू छोडी खाना मात्रै हे चारतिर डुले जाई, गाला पनि कति ठुला हे पाउरोटी फुले झै होलान् सबै तर्केको, यो गुर्सिनीको भैँसीको झै ज्यानमा नाक्नी माथि फर्केको होलान् सबै तर्केको। ताली त मरेन यत्रो गाई भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। लास्ट 3 4 5 6 होला यार, 7 होला ल। एउटा गीत छ पञ्चे बाजामा, ए यसै त डल्ली नाच सबैलाई, यसै त डल्ली नाच, हे यसै त डल्ली नाच। हल्ले भने हल्लो नै कोही होइन। ओके ट्र्याक बोली गर्दा हाम्रो यता कुरो त नाच्नुपर्छ मिल्यो भने है। ए मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। सबै हातमा एक बेरी जय। ल हे ल सबैले हातमा मारो। मारो। हे क्या हो क्या हो हरिको सालैमा नाच मैया नौमती कालैमा, क्या हो क्या हो हरिको सालैमा नाच मैया बिहा गरेपछि बुढाले कराउँछन्, नाच नाच सबले मन पराउँछन्। बिहा गरेपछि बुढाले कराउँछन्, बिहा गरेपछि बुढाले कराउँछन्। यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली। हो कि होइन? हो यता हात माथि है है, आहा आहा, ल पछाडिबाट पनि गयो, मार आया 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 मारो, ओहो ओहो, ल हे सम्झी ल्याउँदा यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, सम्झी ल्याउँदा यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली नाचल्ली हल्ली, यसै त डल्ली, हे यसै त डल्ली। अगाडि भने दुई दिनको पोइन्ट पनि माथि पनि लाएर आउनेलाई कालेको I love you. हे म छु यता पागल झैँ भने बनेको, खोइ त तिमीले सेम टु you भनेको। त लाजले कता कता। अहिले सीता राणा र I love you भन्नुपर्छ, ठिटाले सिटी सुई सुई गर्छन्। यो कोटा मान्छे बिक्न बडो गाह्रो हजुर, केटी मान्छे बिक्न सजिलो खास भन्यो भने। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खै त बाबा, लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषहरूलाई रहेछ, नबिकिँदो रहेछ हजुर दारी देखाएर। त्यही भएर बिहान खर आएको खर त यस्तो नखरे बस्दैन रहेछ। समय कति छ सन्तु? छ भाइ एउटा ल यति अघि नै भन्थ्यो नि यिनले, ए पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई पोइ चाहिया छ। पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई पोइ चाहिँ। त मसेरै
हे छानी छानी पिराती लाइन्छ हो, छानी छानी पिराती लाइन्छ हो, मन चाहे त जति नै पाइन्छ हो।
हे कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका। कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका।
हे तिमीले कुरा गरेको चित्तको, तिमीले कुरा गरेको चित्तको, यो बाहुनको नाखै एक बित्ताको।
ए मैले हाँसो कसरी रोकेको, नाक लाउँदाखेरि त हाँसो आएको हजुर। ए मैले हाँसो कसरी रोकेको, बिर्सिसकी यही नाकमा टोकेको। म त फ्याट्टै हो, पहिला त I love you कालो ठेङ्गे। ए पहिला भन्थे दिलभित्र नामै छ यो मुर्दार्नीले टोकेको डामै।
हे अब भन्ने सीताकै पालो छ, अब भन्ने सीताकै पालो छ, मान्छे कालो मन पनि कालो छ।
हे अब भन्ने पशुपतिको पालो छ, अरू सबै सेतो यही टी सर्ट कालो छ। मन पनि कालो छ। कति सफा छ मेरोमा, यति टी सर्ट मात्रै कालो।
ओके, धन्यवाद। एक बेर सीतालाई सबैले ताली बजायो, सबैजनाले। अहिले गाउने फेरि पछि। ल बस, अहिले पनि रेडी हो। एउटा लास्टमा सानो भजन 4 मिनट। मैले पशुपतिनाथमा पुरै जय भनेर हात माथि यसो हेर्छु त बुढी त नाचिरहनु भएको हेर्नुहोस्। यसो हेरेको त बुढी पुरा यो नमस्ते फेरि आमाहरूको स्टेप हो। यतापट्टि हेर्छु बाबा पनि पुरा दिइरहनु भएको छ। मैले गएर बेलुका घर गएर सोधेँ, ए बुवा ए आमा त क्या त नि, मेरो मम्मी त कहिले पनि ननाच्ने, बुवा पनि कहिले पनि ननाचे, त नाचेको नाचै नाचेको नाचै भनेको एकान्छा यसो उमेर गनेको म 65 वर्षको भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ। अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै भन्दा भन्दै हाम्रो जिन्दगी यहाँसम्म सकियो। अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु नि, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो 10 वर्ष र यो 15 वर्ष पनि हामी हाँसेर नाचेर बाँचेनौँ भने त्यो जिन्दगी जन्मेको केही अर्थै रहेन बाबु। अब नाच्न सुरु गरेको भन्नुभएको थियो। अहिले त मादललाई प्याट्टको बुढो भने यस्तो दिन जाने समय। त्यही भएर यो जिन्दगी जिउन जान्न पर्दो रहेछ। हजुर, यो जिन्दगीलाई त जिएर मर्ने हो, मरेर कहिले पनि जिउने होइन। त्यो नाचिरहनु होला, हाँसिरहनु होला, मुख चाहिँ हाँस्यो भने मान्छे पनि राम्रो देख्छ हजुर। नि त म यस्तो कालो छु, हाँसेर त हेर्नु भएको ल, हाँस्दा यस्तो हुन्छ ल्याउँछ होइन त। आफू हाँसेपछि संसार पनि उज्यालो, मुख पनि उज्यालो। हाँसेन भने यस्तो हुन्छ, मान्छे पनि कालो नराम्रो, संसार पनि अँध्यारो हुन्छ। त्यो भएर हाँसिरहनुपर्छ भन्दै।